आम नागरिकमा देखिएको निराशा, सुकुम्बासी व्यवस्थापन, मिटर ब्याज पीडितका समस्या र बढ्दो महँगी जस्ता अनेकन चुनौतीका कारण वर्तमान सरकारको चौतर्फी आलोचना भइरहेको छ। पछिल्लो समय बढ्दै गएको आत्मदाहको प्रयास, वर्षाका कारण सुकुम्बासीहरूको दुर्दशा, दैनिक उपभोग्य वस्तुमा अचाक्ली महँगी, मिटर ब्याज पीडितहरूको जनकपुरदेखि काठमाडौँसम्मको पैदल यात्रा र सिंहदरबारको गेट अगाडि नै एउटी आमाले छोरासहित पानी झरीमा रुच्दै गरेको बिलौनाले सरकारमाथि ठूलो दबाब सिर्जना गरेको छ। सरकारको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सरकार प्रमुख बालेन्द्र शाहबीच पनि यसै विषयलाई लिएर घन्टौँसम्म बहस चलिरहेको छ। यति छोटो समयमा नै सरकारलाई स्थापित गराउनेहरू नै सरकारको विरोधमा सडकमा उत्रिएपछि सत्ता र सरकारमा रहेकाहरू आफ्नो कमजोरीबारे छलफल गर्न बाध्य बनेका छन्। तर यस्तो अवस्थामा सरकार बाहिर रहेका पुराना दलहरूलाई आफ्नो गुमेको साख फिर्ता ल्याउने अवसर भए पनि उनीहरूले त्यसको फाइदा भने उठाउन सकेका छैनन्। नागरिकको मन र मत जित्ने मुद्दासँगै मौका मिल्दा पनि उनीहरूलाई जनताले पत्याएका छैनन्। शेरबहादुर देउबा विदेश पलायन भए पनि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जस्ता नेताहरूको प्रयासलाई नागरिकले विश्वास गरेका छैनन्। वैधता गुमाइसकेका नेविसङ्घ र अनेरा सोभियो जस्ता सङ्गठनहरूले सरकारको विरोध गरे पनि त्यो प्राथमिकतामा पर्न सकेको छैन। बरु पीडितको पक्षमा बोल्न पुग्नेहरूले नै हप्की र दप्की सहनु परिरहेको छ।
तपाईँको प्रश्न मैले बुझेँ।
तपाईँले आफै भन्नुभएको छ, म काङ्ग्रेसलाई रिप्रेजेन्ट गर्दै आएको भन्नुभएको छ, भाषण त ठुलो गर्नु भएको छ।
तपाईँको प्रश्न
गठबन्धनको बारेमा मरेको हो कि होइन? मरेको हो कि होइन? प्रेम
मैले बुझेँ।
मरेको हो कि होइन?
तपाईँको प्रश्न मैले बुझेँ।
मरेको हो कि होइन सर?
अनि तपाईँ आक्रमण गर्ने कि प्रश्न सोध्ने हो?
तपाईँ यहाँ कङ्ग्रेस भएर आउने हो? तपाईँ कङ्ग्रेस भएर आउने हो सर?
पुराना दलहरूले सरकारको कार्यशैलीको विरोध गरे पनि त्यो प्रभावकारी देखिन सकेको छैन। ओली र प्रचण्ड जुर्मुराएर सरकारको खिलाफमा उत्रन तम्सिए पनि उनीहरूको प्रयासलाई कसैले खासै प्राथमिकतामा राखेका नै छैनन्। बरु माजिद अन्सारी जस्ता अभियन्ताले पीडितको पक्षमा उठाएको मुद्दा स्थापित भएको छ, जसका कारण सरकारका 6 जना मन्त्रीहरू सुकुम्बासीहरूलाई राखेको होल्डिङ सेन्टरमै पुगेर व्यवस्थापन गर्ने भन्दै आश्वस्त पार्न बाध्य भए। सरकारले दुर्गा प्रसाईको आवाजलाई बढी महत्त्व दिँदा ओली प्रचण्डको आवाज सुनिन छोडेको छ। गगन थापा समेत माजिद जस्ता अभियन्ताको नाम लिएर राजनीति गर्नुपर्ने अवस्थामा पुगेका छन्।
लाइकको चिन्ता छ, लाइफभन्दा बढी उसलाई लाइकको चिन्ता भएको हामी पाउँछौँ। वास्तविक जीवन जीविकाको सवालभन्दा पनि लोकप्रियताको कुरा, त्यो पनि यो भर्चुअल तालीको कुरा, यो चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हो भन्ने रहेको पाउँछौँ।
पुराना दलहरूबाट विश्वास गुमाइसकेका नागरिकहरूले आफू जतिसुकै पीडामा रहे पनि फेरि उनीहरूकै सहारा लिन कदापि स्वीकार नगर्ने प्रष्ट सन्देश दिएका छन्। सरकारले पनि सामाजिक सञ्जालमा उठेका मुद्दाहरूलाई नै बढी प्राथमिकतामा राखेर काम गर्ने शैली अपनाउँदा पुराना दलहरूलाई भाउ दिन छोडे जस्तो देखिन्छ। त्यसैले उनीहरूले सदन र सडकमा उठाएका मुद्दाहरूलाई सरकारले पनि अवमूल्यन गर्दै आएको छ।
यी नालीमै फालिएका एक किसिमले भनौँ केही मान्छेहरू यी पार्टीले यिनको विचार यिनको उसमा छैन, किनभने 5 वर्ष पाँचचोटि प्रधानमन्त्री भयो मान्छे भागेर हिँडेको छ होइन।
भन्न खोज्नुभयो।
यस्ता मान्छेलाई भोट हाल्ने मान्छेले फेरि सम्झनान् होइन। भन्दाखेरि यी यस्ता मान्छेहरूले यिनीहरूमा पनि परिवर्तन भएको छ, नयाँ लिडरसिप आएको छ। अब तत्काल त धेरै छाँट देखिन्न, कम्युनिस्ट पार्टीहरूमा त धेरै छाँट देखिन्न, काङ्ग्रेसमा त अलिअलि भए पनि परिवर्तन भएको, अर्को परिवर्तन होला भन्ने अपेक्षा गर्न सकिन्छ। कम्युनिस्टहरूमा त जति भए पनि यही दाहाल र ओलीको सतीजाने ग्रुपहरू देखिएको छ परिवर्तन गर्ने भने पनि।
जनआक्रोशको ज्वारभाटा चुलिँदै जाँदा हिजोका दिनमा सत्ता र शक्तिको वागडोर सम्हालेका पुराना दल र तिनका शीर्ष नेताहरू जनविश्वास गुमाएर राजनीतिको किनारामा धकेलिँदै गएका छन्। जनताको आधारभूत समस्या र आवाजलाई सम्बोधन गर्न चुकेका उनीहरूको सामूहिक शक्ति आज सामाजिक सञ्जाल र सडकका अभियन्ताहरूको एकल स्वर सामु फिक्का बन्न पुगेको छ, जसले गर्दा कुनै समय नेपाली राजनीतिलाई आफ्नो इसारामा चलाउने नेताहरूको हैसियत अहिले अभियन्ताहरूको भन्दा तल झरेको छ। आफूलाई चाणक्य भन्दा कुटिल राजनीतिज्ञ ठान्नेहरू नै अहिले राजनीतिबाट किनारा लाग्नुपर्ने अवस्थामा आइपुग्दा निरीह बनेका छन्। यसरी आफ्नो साख जोगाउन नसक्दा र नयाँ राजनीतिक लहर सामु निरीह भन्दा यी पुराना राजनीतिक खेलाडीहरू आफ्नै अकर्मण्यता र असान्दर्भिकताको शिकार भई सानो घेरामा सीमित हुने अवस्था बन्दै गएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।